मकै बालीमा लाग्ने फौजी किरा, जुन किराको कारण प्रत्येक वर्ष किसानहरू आफ्नो मकै बालीमा फौजी किराले क्षति पुर्याएको देखेर आजित हुनुभएको छ। वर्षेनी ठूलो सङ्ख्यामा मकै बाली फौजी किराकै कारण नष्ट भइरहेको छ। आज कसरी फौजी किराबाट आफ्नो मकै बालीलाई बचाउने भन्ने विषयमा हामी केही जानकारी दिलाउने प्रयत्न गर्दैछौँ। यसको लागि आज हामीसँग कृषि अधिकृत अनिल अधिकारी हुनुहुन्छ। उहाँले मकै बालीलाई फौजी किराबाट कसरी बचाउने भन्ने विषयमा यहाँहरूलाई संक्षिप्त जानकारी गराउँदै हुनुहुन्छ।
आदरणीय कृषक दाजुभाइ तथा दिदीबहिनीहरू, आज हाम्रो यस मकैमा लाग्ने फौजी किरा सम्बन्धी अलिकति परिचय, त्यसको जीवनचक्र कस्तो हुन्छ र त्यो सम्बन्धी अलिकति हामीले जानकारी लिन्छौँ र त्यसको व्यवस्थापन पनि हामीले केही कुरा आज सिक्ने जमर्को गर्नेछौँ। सर्वप्रथम फौजी किरा के हो भन्ने चाहिँ हामीले सम्झिनुपर्छ। यो फौजी किरा भन्दा पनि यसको खास नाम चाहिँ अमेरिकन फौजी किरा, यो अमेरिकाबाट आएको भएकाले चाहिँ यसलाई चाहिँ हामीले अमेरिकन फौजी किरा भनिएको हो। यो चाहिँ एक पुतली जातको समूहमा पर्छ। यसमा एउटा भाले हुन्छ, एउटा पोथी हुन्छ र अर्को के हुन्छ भनेपछि यो नेपालमा चाहिँ कहिलेबाट देखियो भन्ने अलिकति कुरो आउन सक्छ। यो अमेरिकन फौजी किरा चाहिँ नेपालमा चाहिँ 2076 वैशाख 26 गते चाहिँ हाम्रो वैज्ञानिकहरूले चाहिँ ल नेपालमा फौजी किरा हो, अमेरिकन फौजी किरा भनेर चाहिँ नेपालमा प्रमाणित गरेको थियो। र आज यस फौजी किरा चाहिँ अलिकति भाले र पोथी पनि हामीले अलिकति छुट्याउन कसरी सक्छौँ भनेपछि भाले चाहिँ कस्तो हुन्छ भनेपछि त्यो ठ्याक्कै ढाडमा चाहिँ अलिकति अन्डा, हल्का अन्डाको बिचको अन्डाको पहिलो भाग हुन्छ नि, अन्डाको पहिलो भाग चाहिँ यस्तो ठ्याप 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 अड्डेको हुन्छ र पोथीको चाहिँ अलिकति सर्लक्क परेको चाहिँ जिउ हुन्छ। त्यसपछि अर्को के हुन्छ भनेपछि यो अब पोथीले चाहिँ के गर्छ भनेपछि कति बेला गएर अन्डा पार्छ भन्ने कुरो आउन सक्छ। कति बेला गएर अन्डा पार्छ भनेपछि जब मकै यसले चाहिँ एउटा अलिकति सानै अवस्थाबाट नै यसले असर गर्न सुरु गरिसकेको हुन्छ। सुरुमा यसले गएर चाहिँ के गर्छ भनेपछि जस्तै यो मकै हुन्छ हाम्रो, मकैको यो तलको भागमा गएर चाहिँ पोथीले अन्डा पार्छ है। अन्डा पारिसकेपछि के गर्छ भनेपछि त्यसले चाहिँ अलिकति त्यसलाई छोप्नको लागि त्यो आफूले चाहिँ के गर्छ अलिकति त्यो झुस जस्तो त्यहाँ चाहिँ राखिदिन्छ। अनि त्यसपछि के हुन्छ हाम्रो फौजी किराको चाहिँ जीवनचक्र चाहिँ सुरुवात हुन्छ। अनि जब यो चाहिँ अब के हुन्छ, यो चाहिँ ह्याच हुन्छ होइन। ह्याच भइसकेपछि अन्डाबाट के निस्किन्छ, यसको बच्चाहरू निस्किन सुरु गर्छ। बच्चा निस्किन सुरु गरिसकेपछि यो चाहिँ अब अन्डाबाट बच्चा निस्किन सुरु गरिसकेपछि यसले चाहिँ यहाँ खान सुरु गर्छ। अब धेरै हुन्छन् बच्चाहरू है। एउटा पोथीको जीवनचक्र भनेको 5 देखि 6 दिन हुन्छ, 6 दिनको हुन्छ। यसमा चाहिँ यसले हजारवटा अन्डा पारेर मर्छ। हामीले चाहिँ यो बुझ्नु पर्यो। यसले हजारवटा, एउटा पोथीले 5 देखि 6 दिनमा हजारवटा अन्डा पारेर मर्छ भन्ने हामीले बुझ्नु पर्यो। त्यसपछि अर्को के कुरा बुझ्नु पर्यो भनेपछि जब यो अब लार्भा निस्किन्छ यहाँबाट, लार्भा निस्किसकेपछि यसले चाहिँ यहाँबाट खान सुरु गर्छ है। यो खान सुरु गर्छ। हामीले चाहिँ कहिलेकाहीँ हेर्नु होला तपाईँहरूले त्यो देख्नुहुन्छ कस्तो भनेपछि भर्खर निस्केको लार्भा चाहिँ टाउको पनि हरियो हुन्छ अनि शरीर पनि हरियो हुन्छ, सानो सानो झ्याउ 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 देखिन्छ हाम्रो है। त्यसपछि तपाईँहरूले पछि हेर्दै जानुभयो भने त्यसले चाहिँ यहाँ असर गरेर तपाईँको अलिकति खाएको हुन्छ, अलिकति गुबोमा, यहाँ गुबो हुन्छ नि, यहाँ गुबोमा यहाँनिर हेर्नुभयो भने तपाईँहरूले त्यहाँ चाहिँ दिशा हुन्छ एकदमै, तपाईँहरूले एकदम मजाले चिन्न सक्नुहुन्छ। त्यसपछि यहाँ चाहिँ तपाईँको अरू चाहिँ अर्को के असर गर्छ भनेपछि यसले एक गुबो मात्रै खाएर असर गर्छ त भन्ने कुरा होला, यो चाहिँ गर्दैन। कस्तो यो मात्रै नभई अरू तरिकाले पनि यसले असर गर्छ। हामीले चाहिँ पातमा हेऱ्यौँ भने यहाँ हामीले पातहरूको खाएर एउटा जाली जाली टाइपको बनाएर यो हरियोपन खाइदिन्छ। हरियोपन खाइदिइसकेपछि तपाईँको के हुन्छ, अब सेतो भाग मात्रै हुन्छ। सेतो भाग भएपछि हाम्रो प्लान्टलाई जे फोटोसिन्थेसिस गर्नको लागि चाहिँ खाना बनाउनको लागि के चाहिन्छ, हरियो भाग चाहिन्छ। त्यो हरियो भाग नभएपछि हाम्रो के हुन्छ, उत्पादन घट्छ। त्यस कारणले जब यसले चाहिँ खान सुरु गर्छ, खान सुरु गर्दा गर्दै यसको चाहिँ जब 14 दिनको पुग्छ है, 14देखि 16 दिनको पुग्छ नि, जब 14देखि 16 दिनको पुगेपछि यो चाहिँ बल्ल प्युपामा कन्भर्ट हुने हो। प्युपा भनेको जमिन मुनि गएर चाहिँ लगभग लगभग तपाईँको 15 सेन्टिमिटरदेखि 15 सेन्टिमिटर मुनि गएर चाहिँ तपाईँको के गर्छ, जमिन मुनि बस्छ। अनि त्यो अब प्युपा हुनुभन्दा अगाडिको स्टेज चाहिँ मैले तपाईँहरूलाई अब बुझाउन चाहन्छु। यो 14 देखि 16 दिनको जुन यसको अवधि छ, त्यो बच्चा निस्किएको त्योमा चाहिँ कति असर गर्छ भन्ने कुरा चाहिँ अब मैले भन्दैछु। जब यो यहाँबाट बच्चा निस्किन्छ, यो खाँदै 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 जान्छ र यसले चाहिँ 5 चोटि आफ्नो जीवनचक्र चेन्ज गरेर होइन, आफ्नो 5 चोटि परिवर्तन गरेर बल्ल यो चाहिँ के हुन्छ, पुतली हुन्छ। त्यसैले खाँदै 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 गइसकेपछि यसले यहाँ सक्छ, यहाँ सक्छ, यहाँ सक्छ, अलि ठुलो हुन्छ। ठुलो हुँदाखेरि के गर्छ भनेपछि अब अलि पछितिर हेर्नुभयो भने टाउको चाहिँ कालो हुन्छ है, टाउको कालो हुन्छ। शरीर चाहिँ के हुन्छ, शरीरको यहाँ भागमा चाहिँ 4वटा थोपा हुन्छ। हेर्नुला त, यो सेगमेन्ट हुन्छ है, यहाँ 4वटा थोपा हुन्छ। कस्तो हुन्छ, यो बोडी हुन्छ होइन, सेगमेन्ट हुन्छ, अनि यो काटेको हुन्छ यहाँबाट, अनि 1 2 3 4 यस्तो हुन्छ। अलि ठुलो भएपछि यो जब यो अवस्थामा पुग्छ अनि अर्को यो भएपछि यो फौजी किरा हो भन्ने थाहा हुन्छ। अर्को यसको टाउको पनि हेर्न तपाईँले सक्नुहुन्छ। टाउको हेर्नु भने यहाँ वाइ आकारको हुन्छ है, वाइ आकारको हुन्छ, घोप्टो वाइ आकारको भन्छ है यस्तो, यसलाई चाहिँ यस्तो घोप्टो वाइ आकारको चाहिँ के हुन्छ, यसको टाउकोमा चाहिँ धर यस्तो रेखा हुन्छ। अब अनि जब यो यहाँ यो अवस्थामा पुग्छ, यो अवस्थामा पुगिसकेपछि तपाईँको एउटा मात्रै किरा देखिन्छ, अरू के गरिसकेको हुन्छ भनेपछि यस जुन चाहिँ अब बलियो छ घरमा होइन, उसले के गर्छ, घरकालाई डोमिनेट गरेर तल राखेको हुन्छ। यसले पनि के गर्छ, यिनीहरूलाई खाइदिन्छ। त्यो हामीले सम्झिन्छौँ कि अरू ठाउँ गयो, त्यो होइन कि यो जुन चाहिँ हाम्रो यो ठुलो किरा छ, ठुलो जुन चाहिँ भेटिन्छ लास्टमा एउटो, त्यसले चाहिँ यसबाट निस्किएका बच्चाहरूलाई चाहिँ खाएर आफू मात्रै यसलाई नोक्सान गरिरहेको हुन्छ। र अनि सबैभन्दा एकदमै धेरै धेरै असर पार्ने भनेको पनि जब यो चाहिँ यो अवस्थामा पुग्छ, जब 14-15 दिनको भन्दा अलिकति लगभग 10 दिनपछि पुग्छ, तब चाहिँ एकदमै धेरै असर गर्ने गर्छ। र अब यो पछि के हुन्छ भनेपछि जब 14 देखि 16 दिनमा त्यसपछि यो चाहिँ माटो मुनि खस्छ यहाँबाट है, यो चाहिँ बच्चामाथि यहाँबाट खस्छ। खसिसकेपछि माटो मुनि गइसकेपछि तपाईँको यहाँ आफू यदि जमिन अब एकदमै हार्ड छ, एकदमै कम्प्याक्ट छ भनेपछि त्यसले आफै यहाँ अब पात पतिङ्गर के हुन्छ त्यसलाई चाहिँ अलिकति उ गरेर आफै छोपेर बस्छ होइन। जमिन चाहिँ कौलो छ भनेपछि त्यो मुनि गएर बस्छ र त्यसको एक हप्ता अथवा 5 दिन, 5 देखि 6 दिनमा चाहिँ के गर्छ, यो चाहिँ पुतली भएर उडेर फेरि आफ्नो जीवनचक्र यसरी यसले सुरुवात गर्छ। अब यो त हामीले जीवनचक्रको कुरा गऱ्यौँ। अब योपछि हामीले के कुरा गर्छौँ भनेपछि यसको व्यवस्थापनको अलिकति कुरा गर्छौँ। यसलाई हामीले व्यवस्थापन कसरी गर्ने त, कहिले गर्ने त, के हामीसँग विषादी भन्दा अरू छैन त भन्ने कुरो आउँछ। जस्तै हाम्रो व्यवस्थापनको लागि सुरुमा मैले के भन्छु भनेपछि हाम्रो 3 तरिकाको, 4 तरिकाको, धेरै प्रकारको हुन्छ। एउटा चाहिँ हामीले के गर्न सकिन्छ भने सुरुको अवस्थामा छ, देखिएको छ भनेपछि हामीले सानो करेसाबारी छ अथवा थोरै भर्खर देखिँदैछ भनेपछि त्यसलाई गएर टिपेर हामीले हातले नष्ट गर्न सक्छौँ। दोस्रो अवस्था हाम्रो के हुन्छ भनेपछि यसलाई एउटा हामीले सबैले सुनेका छौँ होला, एउटा तान्ने र फाल्ने भन्ने चाहिँ हामीसँग बिरुवा हुन्छ। जस्तै हामीले नेपियर घाँस सबैले सुनेका छौँ होला, मकैको जस्तै डाँठ भएको नेपियर घाँस होइन, त्यो नेपियर घाँस भैँसीलाई पनि हुन्छ। र अर्को के हुन्छ भनेपछि नेपियर घाँस, नेपियरले चाहिँ के काम गर्छ भन्नुहुन्छ भनेपछि आफूतिर आकर्षण गर्ने काम गर्छ है। यहाँ मकै हुन्छ तपाईँको, यो डिल हुन्छ यहाँनिर, यो डिलमा चाहिँ तपाईँले के गर्नुहुन्छ, नेपियर घाँस लाउनु भयो भने के गर्छ भनेपछि योमा लाग्ने किरा चाहिँ यसमा गएर आक्रमण गर्छ, यसलाई चाहिँ यो मनपर्छ, त्यस कारणले आक्रमण गर्छ। अनि पछि हामीले यसलाई मात्रै औषधि हालेर मार्ने भयौँ र हाम्रो मकै चाहिँ के भयो, बच्ने भयो, पैसा लागत कम लाग्ने भयो। अर्को चाहिँ के हुन्छ, एउटा डिस्पोडियम स्पेसिस भन्ने हुन्छ। त्यो स्पेसिसले के गर्छ भनेपछि त्यो पनि एउटा गनाउने टाइपको फुल हुन्छ, माथि चाहिँ फुलेको हुन्छ, त्यो झार जस्तै हो अलिकति। त्यसले चाहिँ के गर्छ भनेपछि त्यो गन्ध चाहिँ यसलाई मन पर्दैन। जस्तै तपाईँहरूले यहाँ आली आलीमा लगाइदिनु भयो भने त्यो गन्धले चाहिँ त्यो भाग्ने काम गर्छ। अर्को कुरो के हुन्छ भनेपछि हामीसँग इन्टरक्रपिङ भन्ने सिस्टम आएको छ है। इन्टरक्रपिङ सिस्टममा चाहिँ जस्तै तपाईँले यहाँ बोडीहरू, मकै बोडी एउटा लाइनमा मकै एउटा लाइनमा, अब यहाँ त हाम्रो त मेसिनले छर्यो भने लाइनमा छरिन्छ होइन, यहाँ लाइनमा चाहिँ के हुन्छ, मकै हुन्छ। हामीले बिचमा अथवा हामीले खप खप पारेर अथवा अलिकति खनेर बोडीहरू लगाइदियौँ भने के हुन्छ भनेपछि हामीले धेरै कुराहरू चाहिँ यसले निर्मूल गर्छ। कसरी गर्छ भनेपछि यसले चाहिँ यतातिर आक्रमण गर्न खोज्छ अथवा यसबाट निस्किएका अलिअलि गन्धहरूले यसलाई मन पार्दैन, त्यसपछि यो भागेर जाने गर्छ। जस्तो अब यहाँबाट भागेर यहाँ जान खोज्छ, फेरि हामीसँग यहाँ बोडी हुन्छ, फेरि यहाँबाट भागेर यहाँ जान खोज्छ, यहाँ बोडी हुन्छ। यसरी चाहिँ हामीले अलिकति धेरै मात्रामा चाहिँ हामीले यसलाई एउटा कन्ट्रोल गर्न सकिन्छ। अर्को कुरा के हुन्छ भन्नुहुन्छ भनेपछि हामीले बजारमा पाउने एउटा ट्राइकोडर्मा भन्ने चाहिँ पाइन्छ, झोल पाइन्छ है। त्यो झोलमा के हुन्छ भनेपछि तपाईँले त्यो झोल लिएर पनि हालिदिनु भयो भने, त्यो लिएर पानीमा मिसाएर हालिदिनु भयो भने त्यो मात्रा चाहिँ त्यहीँ लेखेकै हुन्छ है, अब कति हुन्छ त्यो हेरी हेरी हुन्छ कति कन्सन्ट्रेटमा छ भनेर। यदि त्यो लिएर पनि हालिदिनु भयो भने त्यसले के गर्छ भनेपछि मार्ने काम गर्छ। जस्तै ट्राइकोडर्मा भन्ने हुन्छ है, ट्राइकोडर्मा हुन्छ, अर्को चाहिँ ट्राइकोडर्माहरू भयो। त्यसपछि अर्को के हुन्छ भन्नुहुन्छ भने अब अर्को कुरा हामीले जस्तै हाम्रो घर स्याम्पू पाउँछ है, अब अहिले त अब लकडाउन छ, अलिअलि सुरुवात गरे हाम्रो सानो करेसा बारी छ भनेपछि के हामीले अब विषादी नै हाल्नुपर्छ त भन्ने छ। अब मैले भनिसकेँ नेपियर ग्यास युज गर्न सकिन्छ, हामीसँग ट्राइकोडर्मा त्यो जैविक युज गर्न सकिन्छ, झोलमल छ भने झोलमल युज गर्न सकिन्छ। त्यसपछि हामीले अर्को के गर्न सक्छौँ भनेपछि स्याम्पू एउटा स्याम्पूको पत्तालाई 3 लिटर पानीमा मिसाएर 3 लिटर एउटा स्याम्पूको पत्तालाई 3 लिटर पानीमा मिसाएर चाहिँ हामीले गुबामा मकैको यो गुबा हुन्छ नि, यो गुबोमा पनि हाल्यौँ भने यसले चाहिँ मारेको भेटिएको छ है। यो पनि हामीले के गर्न सकियो, गर्न सकियो। र अब आउँछ हाम्रो विषादीको। बल्ल हामीले चाहिँ के कुरा गर्नुपर्छ भनेपछि हामीले बल्ल विषादीको कुरा गर्नुपर्छ। विषादीको कुरा गर्दाखेरि हामीले चाहिँ अलिकति के सम्झिनु पर्यो भनेपछि हामीले चाहिँ एकैचोटि कडा विषादी हाल्ने चाहिँ हाम्रो प्रविधि छ। कडा विषादी हाल्ने सुरुमै कडा विषादी हालिसकेपछि काम गऱ्यो भने पछि चाहिँ अब हाम्रो काम गर्दैन। अर्कोचोटि त त्यसले त हाम्रो त सुरुको अवस्था पो हुन्छ क्या, सुरु यसको त हेर्नु त यत्रो 14 देखि 15 दिन छ भनेपछि सुरुको अवस्थामा हामीले नै कडा विषादी हालिसकेपछि अनि त्यसपछि यसले के गर्छ, जुन एउटा बाँचेको हुन्छ त्यो के गर्छ भनेपछि त्यसले त अब पुरै सखा पार्छ, किनभने त्यसलाई त अर्कोचोटि विषादीले त असरै गर्दैन त, हो कि होइन? त्यसैले हामीले अब यो औषधि हाल्ने तरिका पनि हामीले अलिकति जान्नुपर्छ। जस्तै अब चाहिँ हामीले चाहिँ यो औषधि सम्बन्धी कुरा गर्छौँ जुन हाम्रो बजारमा अथवा एग्रोभेटमा पाइन्छ। हामीले चाहिँ सुरुवातमा के गर्नुपर्छ भनेपछि स्पाइनोस्याड नामक हुन्छ औषधि पाइन्छ। त्यो चाहिँ कति हुन्छ भने स्पाइनोस्याड 45% SC लेखेको हुन्छ। त्यो चाहिँ 0.3 ml चाहिँ 1 लिटर पानीमा मिसाएर छर्नुभयो भने तपाईँको के हुन्छ, सुरुवातमा चाहिँ यसले एकदम राम्रो काम गर्छ है। यसले पछिसम्म काम गर्छ। तर हामीले के गर्नुपर्छ भने फौजी किरामा छर्दाखेरि मैले अघि नै भनिसकेँ एउटै औषधि त्यही औषधि अहिले पनि त्यही 15 दिनपछि पनि त्यही हाल्नुभयो भने के हुन्छ भनेपछि किरा मर्दैन, एकदम रेसिस्टेन्स पावर बनाइसकेको हुन्छ। त्यही भएर हामीले चाहिँ विषादीहरू फरक फरक विषादीहरू चाहिँ हाल्नुपर्छ। र यो स्पाइनोस्याड भनेको के हुन्छ भनेपछि योभन्दा सस्तो हुन्छ है, योभन्दा सस्तो हुन्छ। र अर्को के हुन्छ भन्नुहुन्छ भनेपछि यो भनेको यसको अवधि पिरियड पनि थोरै हुन्छ। अवधि पिरियड थोरै भइसकेपछि के हुन्छ भन्नुहुन्छ भनेपछि धेरै मान्छेलाई असर गर्ने, वायु प्रदूषण गर्ने पनि काम गर्दैन। अब हामीले जस्तै एउटा सानो बोटलाई एकदम कडा विषादी दियौँ भने अथवा एउटा सानो बच्चालाई हामीले चाहिँ एकदम कडा चिजहरू खाना दिएपछि के त्यसले पचाउन सक्छ त? सक्दैन नि। हो, त्यसैले के हुन्छ भनेपछि हामीले यो विषादीको प्रयोग गर्न पनि जान्नुपर्छ। त्यही भएर हामीले चाहिँ सुरुको अवस्थामा जब हामीले किरा स्याउ स्याउ देखिन्छ नि गुवामा, तब चाहिँ हामीले स्पाइनोस्याड यो भन्ने चाहिँ औषधि हाल्नुपर्छ। यो हालिसकेपछि के हुन्छ, मर्ने जति सबै मर्छ। अब के हुन्छ, अब यो औषधिबाट बचेका चिज बचेका मात्रै किरा हुन्छन् नि, त्यसलाई बल्ल हामीले इमामेक्टिन बेन्जोइट यो भनेको 15 दिन अथवा 10 दिनपछि चाहिँ हामीले के गर्नुपर्छ, 10 देखि 15 दिनपछि चाहिँ हामीले इमामेक्टिन बेन्जोइट यो 5% SG 0.4 ग्राम प्रति लिटर पानीमा मिसाएर चाहिँ छर्किनुपर्छ। यसरी छर्किनु भयो भने तपाईँको यसले चाहिँ काम गर्ने, पहिला सानोमा काम गरेको थियो, अब बुटो 10 दिनदेखि 15 दिनमा ठुलो भइसकेको हुन्छ र के हुन्छ भन्नुहुन्छ भने अब यसले काम गर्छ। यसरी चाहिँ हामीले के गर्न सक्छौँ, फौजी किरालाई नियन्त्रण गर्न सक्छौँ जैविक तरिकाले, हातहरूले टिपेर फ्याँकेर, अब स्याम्पूहरू युज गरेर, झोलमलहरू युज गरेर, विषादी युज गरेर हामीले के गर्न सकिने भयो, फौजी किरालाई नियन्त्रण गर्न सकिने भयो। र योभन्दा अलिक अब हामीसँग केही अरू पनि उपाय छन् कि भन्ने कुरा गर्दाखेरि जस्तै हामीले अलिकति मकैहरू समयमा लाउनु पर्यो। जस्तै अब हाम्रो एरिया हुन्छ, यो जस्तै एउटा हाम्रो गाउँ हुन्छ, यो गाउँभित्र हाम्रो चाहिँ जग्गा जमिन हुन्छ। जग्गा जमिन भइसकेपछि यो मान्छेले यो जग्गा हो भनेपछि लगभग एउटै एउटै समयमा छर्नु पर्यो, समयमा छर्नु पर्यो। समयमा छरेपछि के हुन्छ भनेपछि यसले हानि गर्ने चाहिँ क्षति कम हुन्छ। अनि अर्को कुरा के हुन्छ भने मकैको चाहिँ घुवा पुरा ढाकिने गरी है, जुन हाम्रो यो घुवा हुन्छ, यो घुवा चाहिँ के गर्नु पर्यो भनेपछि पुरै ढाकिने टाइपको खोसला भएको चाहिँ हामीले युज गर्नु पर्यो, जसले गर्दा के हुन्छ यसको प्रकोप चाहिँ कम हुन जान्छ। फौजी किराले चाहिँ कति असर गर्छ र के छ भन्ने कुरा अलिकति गर्नु पर्दाखेरि फौजी किराले लगभग लगभग तपाईँको 10 देखि 20% चाहिँ यसले असर गरेको पाइन्छ र यसले चाहिँ 80 जातका 80 जातको त बाली नालीमा चाहिँ के गर्छ यसले असर गरेको अहिलेसम्म विवरणले देखाएको छ। त्यसैले गर्दा हामीले चाहिँ होइन यो मकैमा लाग्छ त्यसपछि धानमा लाग्दैन, गहुँमा लाग्दैन भन्नु चाहिँ हामीले मिल्दैन। किन भनेपछि यसले गहुँ धानमा पनि असर गरेको देखिसकेको छ। जब यसलाई चाहिँ उपयुक्त वातावरण मिल्छ तब यसले चाहिँ 80 जातको खाद्यान्न बालीहरू अथवा बाली नालीहरू सबैमा चाहिँ यसले असर गरेको देखिएको छ। कृषक दाजुभाइहरूलाई मैले के भन्न चाहन्छु भनेपछि मकैमा लाग्ने फौजी किराको बारेमा हामीले अलिकति अपनायौँ, अलिकति ध्यान दियौँ भनेपछि र एउटै औषधि होइन कि फरक फरक विषादी पनि हाल्न सक्यौँ टाइम मिलाएर भनेपछि हामीले नियन्त्रण गर्न सक्छौँ। हामीसँग घरमा भएको जैविक विषादीहरूलाई पनि युज गर्न सक्ने भयौँ। आज चाहिँ हाम्रो थियो यस मकै बालीमा लाग्ने फौजी किरा सम्बन्धी छोटो जानकारी।